मलाई दुःख लागेको कुरा, बीजेपी आएदेखि हेर्नुहोस् न के भयो भने त, बीजेपी आएदेखि हिजो आज मैले देखेँ, सायद आइजिजेएफ पार्टीले होला, अब उहाँहरूको एउटा कार्यक्रम गर्ने अरे भानु भवनमा, गोर्खा रंगमञ्च भवनमा, होइन? याद छ जति बेला है 2017 को आन्दोलन भएको थियो त्यति बेला पनि त्यहाँ पोलिटिकल एक्टिभिटिजहरू बेसी भयो भनेर त्यहाँदेखि पोलिटिकल एक्टिभिटिजहरू नगर्ने निर्णय जीटीएले लिएको थियो। बिस्तारै के भयो, अस्ति भाषा दिवसको दिन गोजा मोमोले कार्यक्रम गर्न थाल्यो गोर्खा रंगमञ्च भवनमा, सुरु भयो पार्टी छिर्ने, नभए पार्टीको कार्यक्रम भएको थिएन है, त्यहाँनिर सामाजिक कार्यक्रमहरू हुँदै थियो अनि सामाजिक संस्थाहरूले गर्दै थियो, प्रशासनले गर्दै थियो, पार्टीले प्रोग्राम गरेको थिएन त्यहाँ, कुनै पार्टीले गरेन। सत्तामा हुँदाखेरि पनि बीजीपीएमले कुनै दिन पनि गोर्खा रंगमञ्च भवनमा प्रोग्राम गरेन, हामीले कुनै दिन दुरुपयोग गरेनौँ। पार्टीको ब्यानरमा गोर्खा रंगमञ्च भवनमा प्रोग्राम हुँदैन, त्यो निर्णय थियो, जीटीएले पारित गरेको छ त्यो अर्डर। त्यति हुँदाहुँदै अस्ति भाषा दिवसको दिन गोजा मोमो छिर्यो, त्यहाँदेखि हिजो अस्ति है नागरिकता दिवस है, त्यति बेला हाम्रो जीएनएलएफ छिर्यो, नागरिकता दिवस। यता एसआइआरमा मान्छेहरू नागरिकता काटियो भनेर कुदेको कुदैछ, यता हामी नागरिकता दिवस सेलिब्रेट गर्दैछौँ। कस्तो नागरिकता हो जसले चाहिँ एसआइआरमा चाहिँ बताउन सकेनौँ? अब नागरिकता दिवसले साँच्चै नै गोर्खाहरू नागरिक भइसकेको भए त एसआइआरमा त त्यसले चल्नुपर्ने थियो होइन, त्यो कागज देखाएको भए पक्का भएन नि त। भनेपछि त्यो दिन र यता एसआइआरको दुईटा प्रक्रिया मिलेन त। अन्त एसआइआर त्यो नागरिकता दिवस सेलिब्रेट गर्दाखेरि एसआइआरमा भिक्टिम भएकोहरू अनुहार यसो हेरेर उनीहरूलाई एक ठाउँ भेला गरेर गरेको भए राम्रो हुन्थ्यो, भएन त त्यो। अनि कस्तो खालको नागरिकता दिवस हो जसले चाहिँ हाम्रा मान्छेहरू एसआइआरमा काटिए, छोडिए त? भनेपछि कुन चाहिँलाई मान्नु हामीले? सरकारले गरेको एसआइआरले जुन नागरिकता चेक गर्दैछ है, त्यो त्यतातिर मान्नु कि होइन हाम्रो नागरिकता दिवस सेलिब्रेट गरेको त्यसलाई मान्नु? I don't know. हामी यस्तो छौँ, यस्तो पाराले हामी कन्फ्युज छौँ। खैर चलो, त्यसले पनि अल्टिमेटली के भयो भने गोर्खा रंगमञ्च भवनमा पोलिटिक्स एउटा राजनीतिक पार्टीले कार्यक्रम गर्यो। अब त एउटा पार्टीको अधिवेशनै हुने पर्यो गोर्खा रंगमञ्च भवनमा। अनि बिस्तारै आएर फेरि हामी जैसे थिए भयौँ, प्रशासनिक उसमा राजनीतिक हस्तक्षेप। हामीले याद छ जति बेला यो विरोधहरू गरेको थियो त्यति बेला नि हामीले भनेको थियौँ यहाँ कुनै पोलिटिकल एक्टिभिटिज हुँदैन, क्लियरली इन्स्ट्रक्सन दिएको। अनि यो प्रायः जनसाधारण सबैलाई थाहा छ, गोर्खा रंगमञ्च भवनमा पोलिटिकल एक्टिभिटिज गरिँदैन, यसको प्रोहिबिटेड, सबै जनताले स्वागत जनाएको। आज त्यति गरिसकेपछि फेरि हामी ब्याक टु बेसिक्स, फेरि हामी फर्केर गोर्खा रंगमञ्च भवन, अलिक दिनमा लालकोठीमा पनि पोलिटिकल प्रोग्रामहरू झन्डा फरफराउँदै त्यसै कार्यक्रम गर्ने हो कि I don't know. प्रशासनिक एकाइहरूलाई चाहिँ राजनीतिको कार्यक्रमदेखि टाढो राखौँ, मेरो अपिल हो। अब त्यो मान्नु नमान्नु हाम्रो आफ्नोमा छ है, तर अब त्यो गरेको प्रयास चाहिँ राम्रो हो। पार्टीले प्रोग्राम कृपया त्यहाँनिर नगरिदिएको एउटा राम्रो, मेरो एउटा जनसाधारण समक्ष अपिल।